युट्युब च्यानलका सम्पूर्ण दर्शक महानुभावहरूलाई भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा म हार्दिक स्वागत गर्दछु। अहिले हामी यो इन्डियाको यो राजस्थानको पवित्र पुण्यभूमि मधुवन, माउन्ट आबु भनेर भनिन्छ। यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको यो पावन भूमिमा हामी आइरहेका छौँ। नेपालबाट 700-800 जनाको यहाँ चाहिँ आगमन भएको छ। यसै सन्दर्भमा यो असाध्यै ज्ञानवर्धक, जीवनलाई नै परिवर्तन गर्ने यो कार्यक्रम सम्बन्धमा हामी यो ज्ञान आर्जनको लागि यहाँ आइरहेका छौँ। यस सम्बन्धी म भिडियो बनाउन गइरहेको छु। विभिन्न यहाँका चाहिँ निर्माण सम्बन्धी कुराहरू, यहाँका ज्ञान सम्बन्धी कुराहरू, यहाँको वातावरण, यहाँका चाहिँ सम्पूर्ण जानकारीको चाहिँ भिडियो तपाईँहरूले पुरै भिडियो हेर्नुहोला, नछुटाइकन हेर्नुहोला। असाध्यै सान्दर्भिक भिडियो हुनेछ। यो पुण्यभूमिको भिडियो एकदम तपाईँहरूलाई हेर्दा पनि आनन्द लाग्नेछ, मनलाई चाहिँ आनन्दित बनाउनेछ भन्दै तपाईँहरूलाई भिडियो प्रस्तुत गर्दछु। पुरै भिडियो हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर धेरै धेरै दर्शक महानुभावको साथमा पुर्याइदिनु होला। ल, यो मधुवनको चाहिँ पार्क हो। यो पार्कमा पुरै यो ब्रह्मकुमारी दिदी, दादी दिदीहरूको चाहिँ यहाँ पुरै फोटो रहेछ। ल हेर्नुहोस्, दादी शान्तमणि, दादी चन्द्रमणि, दादी मनोहरा इन्द्रा, दिदी मनमोहिनी, दादी रत्नमोहिनी, दादी हृदय पुष्पा, जगदम्बा सरस्वती, अनि दादी जानकी, दादी प्रकाशमणि, दादी हृदयमोहिनी। उहाँहरू ब्रह्मकुमारी हुनुहुन्छ उहाँहरू। अब उहाँहरूले यो संस्थालाई बनाउनमा उहाँहरूकै पुरै then छ। अब यहाँ विभिन्न चाहिँ ऊ ब्रह्मा पिता, ब्रह्मा बाबा भनेर चाहिँ भनिन्छ उहाँलाई, पिता ब्रह्मा बाबा भनिन्छ। अनि यता मातेश्वरी जगदम्बा मा भनेर उहाँलाई भनिन्छ। अब यी यस्तो चाहिँ यहाँ अब यहाँका बिल्डिङहरू असाध्यै चाहिँ उ छन्। सुन्दर, यहाँको वातावरण एकदम सुन्दर छ। हाम्रो यो पारदीको समूह, यो पोखराको पारदी समूह हो। यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, यो माउन्ट आबुमा मधुवनमा आएको समूह।
रुमतिर त हुनुहुन्न होला है? रुममा हुने सम्भावना छ। योचोटि यो अहिले 1-2 घन्टा म चाहिँ साथमा हुन्न है।
हाम्रो पोखराको पारदी समूहको यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, यो माउन्ट आबुमा आएको यो समूह हो।
कन्ट्याक्टहरू गर्न छ भने भन्नु है, फोनहरू घरमा बेलुका बसेर गरौँला नि सबैलाई। घरमा सन्देश पठाउनु छ भने भन्नु होला। सिम पाएन भने दुःख मनाउनु नगर्नु होला। त्यस्तो हामीले नि खोजेसम्म पाएसम्म खोजेर हजुरहरूलाई व्यवस्था गरौँला।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय यो राजस्थानको यो थर्मल प्लान्ट हो। यहाँबाट चाहिँ पुरै बिजुली निस्कने, खाना पकाउने विद्युत निस्कन्छ यहाँबाट। यो थर्मल प्लान्ट। माउन्ट आबुको यो पहाड, ओहो यति ठुलो पहाड रहेछ यो थर्मल प्लान्ट माउन्ट आबुको। यो हाम्रा ग्रुपका साथीहरू हुनुहुन्छ। हो, यहाँ यो
जस्तो रेडी भयो अब त। है त भिडियो है।
ए यस्तो ठुलो ठुलो पहाडहरू रहेछ,
पछि हजुरहरूले यसमा भजन राखेर कीर्तन राखेर के राख्नुपर्छ राख्नु।
ठुलो पहाडहरू यो माउन्ट आबुमा है। कस्तो अचम्मका ढुङ्गाहरू रहेछन्, ठुला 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 ढुङ्गाहरू। बाबा
मलाई त कस्तो लाग्यो भने हामीले सुनेपछि तपाईँलाई जस्तो लाग्छ।
अचम्मै लाग्यो, अचम्मै लाग्यो। ओहो, पुरै सोलर प्लान्टहरू यो ब्रह्माकुमारी विश्वविद्यालयमा, यो माउन्ट आबुको मधुबन
दुईटा हराछन् कि जस्तो नदेखियोस् है, सँगै फोटो खिचेपछि त।
सोलर प्लान्ट रहेछ यहाँ, यति ठुलो। ए जताततै गार्डेनै गार्डेन छ यस्ता पहाडहरू। ब्रह्माकुमारीको तपोवन रहेछ। अब यो हामी तपोवनमा जाँदैछौँ। अब यो गेटबाट ट्याक्क चाहिँ हामी तपोवनमा जाँदैछौँ। ब्रह्माकुमारी आश्रमको तपोवन। यस्तो पुरै रुखै रुख, कति हरियाली होला। यो निमका चाहिँ रुखहरू धेरै रहेछन् यहाँ, ठुल्ठुला चाहिँ निमका रुखहरू। ए गुरु, सुबह 8 बजे से शाम 6:30 तक, मर्निङ 8 से 6, बिहान 6 बजेबाट बेलुका 6:30सम्म तपोवन घुम्न पाइने रहेछ। यो शान्तिवन, यो मधुवनको शान्तिवनमा हामी जाँदैछौँ। मधुवनको शान्तिवन यो माउन्ट आबु पुरै हरियाली रहेछ, यस्तो सुन्दर आनन्द हावा चल्ने।
ए यस्तो यो जनावर यो पनि आयो। यो लोखर्के हो, मलसाप्रो भन्छ कि क्या?
कहाँ जाँदैछौँ सर, त्यो पनि भनिदिनु। हामी कहाँ जाँदैछौँ सर भन्नु।
हामी शान्तिवन,
तपोवन।
तपोवन, शान्तिवन, तपोवन ध्यान गर्ने ठाउँमा।
ध्यान फार्मको छ रे, फार्म रे। फार्म है ना यहाँ पर?
हजुर।
फार्म है ना यहाँ पर?
साइलेन्स जोन अरे। ल यो
भेजिटेबल गार्डेन। गौशाला रे, यो गौशाला।
यो
गाई पालिरहेको।
अब यहाँ केही पनि कुरा फालिने रहन्छ के अरे, सबै विद्युत बन्ने रहेछ, ग्यास बन्ने रहेछ, अनि मल हुने रहेछ। त्यो वेस्टेज लेदोको, वेस्टेज पानीको।
सुन्नु है, सुन्नु, उहाँले भन्दै हुनुहुन्छ। आमका पेड़ है।
लौकी और कद्दू की सब्जी लगाई है।
ए
लौका र कद्दू फर्सी लगाइरहेको छ अरे। अनि यो आँपको रुख रोप्ने एरिया। यहीँको सबै।
बाहर से नहीं आएगा भाई सब्जी, इधर से ही प्रशस्त होगा।
इधर से। हाँ, नहीं, बाहर भी जाता है।
ए, बाहर भी जाता है?
नहीं।
है। यस्तो आनन्दको ठाउँ है। ए
20-30 40 हजार
बाबाको कमरा रहेछ यो, ब्रह्मा बाबा को कमरा। ठ्याक्क यो भित्र हामी जाँदैछौँ। ए बाबा,
दरवाजा बंद करो।
तुम्हारे लिए हूँ मैं, हजार भुजाओं सहित सदा तुम्हें मद्दत देने के तैयार हूँ भनेर बाबाजीले भन्नुहुन्छ।
त्यसो भित्र।
ए उहाँले चाहिँ ध्यान गर्ने ठाउँ ब्रह्मा बाबाले। बाबा प्रतिपत्र भनेको छ है। ब्रह्मकुमारी आश्रम यो माउन्ट आबुको खुसनसिब भवन अरे, खुसी, पुरा खुसी हुने भवन, दिलखुस डाइनिङ, पुरा दिलखुस डाइनिङ भन्ने रहेछ है। यो मान्छे खुसी हुने, दिल खुस हुने, खाना खानको लागि दिल खुस हुने डाइनिङ भन्दो रहेछ। भाई इसका नाम क्या बोलता है? रोड का नाम?
ये रोड का नाम तो मेरे को पता नहीं है।
हाँ?
ये रोड का कोई नाम नहीं है।
कोई नाम नहीं। मधुबन का रोड, मधुबन है बोलता है।
मानसरोवर, मानसरोवर।
हाँ?
शांतिवन और मानसरोवर बीच वाला रोड।
शांतिवन का?
हाँ।
ब्रह्मा कुमारी मानसरोवरमा हामी जाँदैछौँ। यो मानसरोवर, यहाँ हात्ती रहेछ, ठुलो ठुलो हात्ती। बिल्डिङहरू चाहिँ कति ठुल्ठुला। ब्रह्मा कुमारी मानसरोवर।
भयङ्कर विशाल रहेछ ब्रह्मकुमारी यो ईश्वरीय विश्वविद्यालय माउन्ट आबुको विशाल भवन, आवास निवास आवास भवनहरू रहेछ नि सबै। शीतल भयो अहिले, हावा चल्यो।
बिरुवा भएको ठाउँ त शीतल भइहाल्यो।
सर्वजात बिरुवा रहेछन् कि फेरि, कति थरी बिरुवा हुन् है। यस्तो यो मरुभूमिमा यस्तो बनाएर
पहिलेदेखिको सेवा गरेको नि त।
कति थरीका चाहिँ बिरुवा छन्, कति थरीका सयौँ हजारौँ बिरुवा छन्। मानसरोवर
अनि
ध्यान केन्द्र, मानसरोवर ध्यान गर्ने ठाउँ बाबाजीको, शिव बाबाको। गुलसन भवन रहेछ यो, यति ठुलो भवन रहेछ गुलसन। यहाँ वरिपरि पुरै बसहरू गाडीहरू। ब्रह्माकुमारी सन् 1936 से मानवता की सेवा में समर्पित है तथा अपनी विश्व व्यापक 5000 से भी अधिक सेवा केंद्रों के माध्यम से अविरल सेवारत है भनेर चाहिँ यहाँ लेखेको छ। विभिन्न देशमा UK, New York, Australia, Africa, Russia, Georgia, Malaysia, Nepal, धेरै ठाउँमा, भारतको त कति ठाउँमा, कति 140वटा देशमा चाहिँ यसको शाखा छ। गुलसन भवन हो यो। भवनमा चाहिँ माथि ठ्याक्कै छतमा पुरै गार्डेन रहेछ यो। ओहो, छतमा पुरै गार्डेन रहेछ, हेर्नु त, पुरै छतमा चाहिँ यस्तो गार्डेन। यहाँबाट चाहिँ देखिने रहेछ बल्ल। ओहो, पुरै चाहिँ यो मधुबन एरिया देखिँदो रहेछ पुरै। अब यहाँ के के अब हेर्ने कुराहरू भनिदिनु त भाइजी, हेर्ने कुराहरू के के हो?
यो खोलाको पानी छ नि, यहाँ यसबाट प्रशोधन गरेर हाम्रो जति पनि त्यहाँ क्याम्पसहरूमा चाहिँ पानीको प्रयोग गरिन्छ, विशेष गरी नुहाउन, धोइ।
हजुर। ए यही खोलाको?
हजुर,
यहाँ खोला छैन भन्थ्यो त, खोला रहेछ त।
खोला त
त्यही त।
बनास खोला हो।
हजुर,
यहाँभित्र जान पाउँछ कि पाउँदैन?
पुरै मरुभूमि भन्थ्यो त, खोलै रहेछ त, होइन र?
हेर्नुहोस् न, बालुवाको पारी मरुभूमि नै हो नि त्यो है, मरुभूमि। अहिले पछि यो रुखहरू बिस्तारै उम्रँदै गयो, खेतीपाती
मरुभूमि तर पछि खोला बनेको हो।
खोलाकै छेउमा हुन्छ, मरुभूमिमा पानी पनि हुन्छ, खोलाहरू, समुद्र।
अँ अँ
अन्नपूर्ण हेर्नुहुन्छ नि त्यता छ, माछापुच्छ्रे यता छ।
अँ
हो, यही रहेछ। अब यहाँ हेर्नु, अब
ए ए ए माछापुच्छ्रेको र अन्नपूर्णको आकार।
हामी
ए अँ
देख्नुभयो त। हो, अरू हाम्रो यहीँ पोखरा
उता माथि पनि जान पाइने।
यो घरमाथि यस्तो गार्डेन रहेछ त, भयङ्कर ठुलो गार्डेन।
ल यहाँबाट हेरौँ न।
लडिएला। यहाँबाट
यस्तो मजाको गार्डेन बनाएको अरे घरमाथि पुरै, यो पुरै ढलानमाथि है, हेर्नु त।
माटो हाल्दैछ त भइहाल्छ नि यो।
त्यही त।
थियो ढलानै रहेछ, ढलान सलान रहेछ यताउता।
हजुर, ढलानमा पुरै चाहिँ माटो हालेर यस्तो उ गराएछ।
कस्तो राम्रो हो, पामको जस्तो,
हजुर,
पामको जस्तो कि कस्तो राम्रो।
अँ है। ए यहाँ त पुरै माछापुच्छ्रे जस्तो अन्नपूर्ण माछापुच्छ्रेको आकारै रहेछ, डाँडा काँडा। त्यो आश्रममा भएका गाईहरू अहिले चराउन चाहिँ बाहिर चौरमा चाहिँ लगिरहेका रहेछन्। कति राम्रा राम्रा है यो गाईहरू, लामा लामा सिङ भएका यस्ता खालका रहेछन्। अनि यो गौशाला पुरै ब्रह्मा
यता रहेछ
कुमारी आदर्श गौशाला अरे, आदर्श ब्रह्मा कुमारी आदर्श गौशाला यस्तो रहेछ यो पुरा यहाँभित्र। यस्तो गौशाला पुरा भाइहरूले चाहिँ काम गरिराखेका छन्। बाछा
धेरै छन् बाख्राहरू त, गाई बिरामी भएर त।
ए बिरामी भएर गाईको उपचार हुँदै रहेछ। यहाँ बाछाहरू छन्। ए कति राम्रा राम्रा हुन् गाईहरू। ए बाछाहरू कति राम्रा राम्रा बाछाहरू, लामा लामा कान भएका हुँदो रहेछन्।
हराउ पनि छ। ठिकै, हाँ ठीक है,
ब्रह्माकुमारी आश्रमको यो माउन्ट आबुको यो मधुबनको बाटो।
हराम फोन कर रोके ए यार ब्याक।
मोहिनी वन कम्प्लेक्स। अब यहाँबाट मोहिनी वन कम्प्लेक्स सुरु भयो। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको मोहिनी वन कम्प्लेक्स। गाडीहरू यति धेरै छन्। अब हामी खाना खाने कार्यक्रम छ। यस्ता यस्ता बिल्डिङहरू बनेका छन् यहाँ। स्वर्णिम प्रभात अरे यो बिल्डिङको नाम, स्वर्णिम प्रभात। यस्ता यसले ओसार्छन् घुमाउन। मेडिटेसन रुम यहाँ रहेछ, ध्यान केन्द्र, मेडिटेसन। कति विशाल भवनहरू बनाएछन्। दिव्यलोक भवन यहाँ रहेछ। यो चाहिँ दिव्यलोक भवन, सबै चाहिँ स्वर्गका चाहिँ नाम छन्। ए दिव्यलोक भवन, दिव्यलोक भवन। ए यस्ता यस्ता बिल्डिङहरू यो मधुबनमा बनेका छन्। ब्रह्मलोक पनि छ यहाँ। अर्को भवन यो ब्रह्मलोक हो, ब्रह्मलोक, यो दिव्यलोक। अब खाना खाने यो ब्रह्मलोकमा लाइन, खानाको लाइन, सबैजना खाना खानको लागि, भोजनको लागि चाहिँ